क्लोज गएको थियो, कस्तो माहौल थियो ग्राउन्डमा जब त्यो एकदम लङ टाइम लिइराख्नु भएको थियो अम्पायरले पनि रनआउटको लागि, कस्तो थियो माहौल ग्राउन्डको? किनकि ग्राउन्डमा तिनवटा टोली बनाएर त्यहाँ छलफल गरिरहेको देख्न सक्थ्यौँ हामीले, कस्तो थियो?
सबैभन्दा पहिला एकदमै कन्फिडेन्ट थियो हाम्रो टिम। क्लोज म्याच, T20 म्याचेसहरू जहिले नि क्लोज नै हुन्छ। बहुत रेयर म्याचेस हो जो कि एकदमै वान साइडेड हुन्छ T20 matches. So एकदम सबैजना कन्फिडेन्स छन्, ट्रस्ट छन् एकअर्कामाथि, राम्रो हुँदैछ।
आज बलिङ गर्नु भएन नि गुल्सन?
अब थाहा नै छ कस्तो विकेट छ, स्पिनर फ्रेन्डली विकेट छ, सो स्पिनरहरू राम्रो गर्दैछन्। त्यही हो।
के छ अब टिम लगभग लगभग क्वालिफाई प्लेअफमा पुग्ने सम्भावना चाहिँ प्रबल नै छ अब होइन? कस्तो छ ड्रेसिङ रुम माहौल? फर्स्ट दुई म्याचमा हारिसकेपछि होइन, शिखर धवन पनि हुनुहुन्थ्यो, माहौल कस्तो थियो? अहिले चाहिँ कस्तो छ टिमको माहौल चाहिँ?
अघि भनेको जस्तै एकदमै एक्साइटेड छौँ हामीहरू। सुरुदेखि नै म्याच हारे पनि एकदमै एकअर्कालाई ब्याक गरिरहेको थियौँ, त्यसैको रिजल्ट आउँदैछ अहिले।
आज अब म्याच लास्टमा हेर्दाखेरि त लुम्बिनी लगभग लगभग जित्ने खालको सिचुएसन थियो, स्टार्ट पनि उनीहरूको राम्रो थियो होइन, तर के कारणले गर्दा चाहिँ पुल गर्न सक्नुभयो जस्तो लाग्छ?
अब T20 यस्तो गेममा जबसम्म लास्ट बल फाल्दैन तबसम्म म्याच सक्दैन क्या, जति बेला जे नि हुनसक्छ। सो एकदमै कन्फिडेन्ट थियो हामीहरू, अनि विकेट इजी छैन, एकदम गएर रन हान्नको लागि इजी छैन। सो एकदमै म्याच टाइट नै थियो, एकदम हामी म्याचमा बनेकै थियौँ सुरुदेखि, सो इजी भयो हामीलाई एकदम।
गुल्सन, अब पर्सनल पर्फर्मेन्सको हिसाबले चाहिँ यो टुर्नामेन्ट कस्तो भइरहेको जस्तो लाग्छ?
पर्सनल भन्दाले पनि एकदमै टिम जित्दैछ, त्यो एकदमै सबैभन्दा ठुलो कुरा हो। अनि त्यो पनि राम्रै हुँदैछ। पर्सनल पनि विकेट इजी छैन ब्याटिङ गर्नको लागि, सब मैले होइन सबै स्ट्रगल गरिरहेको छु, सो तब पनि आफ्नो बेस्ट दिँदैछु।
बेस्ट दिँदै हुनुहुन्छ।
तपाईँहरूको अब लास्ट गेम सुदूरपश्चिमसँग छ होइन, यो विनिङ स्ट्रिकलाई कायम राख्नेमा चाहिँ कतिको पोजिटिभ हुनुहुन्छ?
एकदमै कन्फिडेन्ट छौँ हामी, अनि हामी एकदमै सबैजना स्किलफुल छौँ। सो अब म्याच हो, जे नि हुनसक्छ, सो त्यो दिन थाहा हुन्छ अब के हुन्छ।
अब तपाईँहरूको टिमले चाहिँ दुईवटा हारपछि जुन कमब्याक गर्यो नि टुर्नामेन्टमा, लगातार जितिरहेको छ, त्यसको कारण चाहिँ के होला? सक्सेसको रिजन के लाग्छ तपाईँलाई?
अब सबैभन्दा पहिला thanks to coach जो एकदमै ब्याक गरिरहेछन् प्लेयरहरूलाई, अनि सोमपाल दाई एकदमै ब्याक गरिरहेछन्, पर्सनल्ली गएर कुरा गर्नु भइरहेछ कि होइन ठिक छ, अहिले पनि टुर्नामेन्ट सकेको छैन, दुई म्याचमा टुर्नामेन्ट सकेको छैन, अझै सबै म्याचेसहरू बाँकी छ। सो त्यसले गर्दा एकदमै मोटिभेट भयो, सबै प्लेयरहरू राम्रो गर्दैछ।
अब विकेट अलिकति स्लो खेलिरहेको छ लास्ट टाइम, धेरै दिन पनि म्याचहरू भएको, त्यो हिसाबले चाहिँ अब ब्याटिङ अब बलिङ, आज बलिङ पनि गर्नु भने किनकि स्पिनरलाई फेभर गर्छ, त्यो हिसाबले चाहिँ कसरी हेर्नु भएको छ? विकेट स्लो हुँदा दर्शक पनि कम भइरहेको छ अहिले होइन, त्यति इन्टरटेनिङ भइरहेको छैन, व्यक्तिगत रूपमा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
अब त्यो विकेट त हाम्रो कन्ट्रोलमा होइन, त्यो त अभियसली। सो हाम्रो कन्ट्रोलमा जे जे छन् त्यो त गरिरहेछन् हामी। कसरी हुन्छ एकदमै म्याचेसहरूलाई इजी नहुन दियोस्, एकदमै टाइट बनाएर राखोस्, अपोनेन्टलाई चाहिँ कहिले पनि इजी फिल नहोस्, त्यही हाम्रो मेन प्लान।
अब गुल्सनबाट चाहिँ धेरै फ्यानले चाहिँ आश गरिरहेको छ कि एउटा इनिङ्स त्यस्तो आओस् होइन, अस्ति एउटा राम्रो इनिङ्स पनि खेल्नु भएको छैन जस मौका पाएको बेलामा, कि त्यस्तो इनिङ्स कहिले आउँछ भनेर फ्यानले चाहिँ एकदम कुरिरहेको छन्, आउँछ?
स्योर आउँछ, स्योर आउँछ, म त सधैँ ट्राई गर्छु। अब क्रिकेट भनेको यस्तै हो, आफूले चाहेको जस्तो कहिले पनि हुँदैन। सो त्यही हो, आफ्नो दिनमा दिन भएको दिन राम्रो गर्नुपर्छ। सो सुरुमै थाहा भइहाल्छ आफ्नो आफ्नो दिन छ भनेर, सो त्यसलाई राम्रो लाग्नुपर्छ।
तपाईँहरूले यो छवटा गेम खेल्नुभयो अहिलेसम्म होइन, छवटामा कुन चाहिँ टिम अलिक टफ पाउनुभयो आफ्नो अपोनेन्ट?
अपोनेन्ट अब सबै त्यस्तै नै छ, कम्पिटेटिभ छ एकदमै, सबैजना एकदमै स्किलफुल छन्, राम्रो कम्पिटिसन दिँदैछन्, लास्ट लास्टसम्म म्याच जाँदैछ। सो त्यस्तो केही फिल भएन कुनै एकदमै स्ट्रङ या कुनै नराम्रो जस्तो, सबै इक्वल।
अब शिखर धवनसँगको एक्सपिरियन्स कस्तो भयो? तपाईँसँग कुराकानी पनि भएको थिएन, कस्तो भयो एक्सपिरियन्स?
एकदमै राम्रो भयो। लाइक अब उहाँहरूको इनिङ हामी हेऱ्यौँ सेकेन्ड म्याचमा कस्तो राम्रो इनिङ खेल्नुभयो। सो म्याचपछि पनि कुरा हुन्थ्यो हाम्रो, कसरी इनिङलाई बिल्ड गर्ने, पुरै आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दै हुनुहुन्थ्यो। अनि हामी हेरेर पनि सिक्यौँ कि स्टार्टिङ स्लो भए पनि केही हुन्न, पछि गएर T20मा बनाउन सकिन्छ।
केही मोमेन्टहरू छ शिखर धवनसँग यो चाहिँ अब यादगार रह्यो होइन, लाइफभरि सम्झिन्छ, त्यस्तो केही मोमेन्ट, फनी मोमेन्टहरू, केही मोमेन्टहरू याद गर्नु लायक?
मेरो एउटा छ, लाइक यस्तो थियो कि सानो हुँदा म एकदमै जब उहाँहरूले डेब्यू गर्नुभयो थियो टिम इन्डियामा, सो उहाँ एकदमै आएर एकदमै हन्ड्रेडै हन्ड्रेड हान्नुभयो थियो सुरुको स्टार्टिङ इनिङमा, त्यो म एकदमै फ्यान भएको थिएँ उहाँको। अनि म पनि घरमा जिद गरेर मलाई पनि एसएसको ब्याट चाहिँ, उहाँ एसएसको ब्याटले खेल्नुहुन्थ्यो, अनि त्यही जबरजस्ती गरेर दुई दिन रुएर ब्याट लिएको, अनि त्यसपछि उहाँसँग क्रिजमा उठ्दा एकदमै प्राउड फिल भइरहेको थियो मलाई, त्यही हो।
ए हो, के कुराकानी भयो खासमा उहाँसँग चाहिँ? केही टिप्सहरू केही स्पेसल तपाईँलाई?
अब त्यही क्रिकेटिङ कसरी इनिङ बनाउने, कसरी म्याच रिड गर्ने, विकेट रिड गर्ने, त्यही हो।
के लास्टमा भन्दैछ, अब कर्णालीले चाहिँ यो उपाधि जित्न सक्छ टुर्नामेन्टको?
अभियसली हामी सबै, मै होइन सबै टिम अभियसली च्याम्पियन बन्नको लागि आएको छ। हामी एकदमै राम्रो गर्दैछौँ, एकदमै बेस्ट दिँदैछौँ, स्योर हुन्छ।
जस्तो एउटा प्रश्न।
वशिष्ठको उपस्थितिले अहिले चाहिँ कर्णालीमा एउटा ऊर्जा थपिएको जस्तो फिल भएको छ, यहाँहरूले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
अभियसली एकदमै राम्रो गर्दैछ, तिनटै म्याचमा एकदमै ब्याटबाट बलिङबाट एकदमै राम्रो गर्दैछन्, त्यसले गर्दा अझै स्ट्रङ भएको छ हाम्रो batting lineup, bowling lineup. So easy हुँदैछ, इजी भन्नाले एकदमै ब्यालेन्स फिल हुँदैछ team.
समर्थकलाई के भन्नुहुन्छ कर्णाली याक्सका?
Thank you so much, keep supporting. एकदमै हजुरहरू एकदमै माया गर्नु हामीलाई। म्याच हार जित भइहाल्छ तर हामी एकदमै बेस्ट गर्नेछौँ।
Thank you.
धन्यवाद।